International School of Management and Technology आइएसएमटी कलेजले अवैध रूपमा स्नातक तहमा डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने गरेको पाइएको छ। स्नातक तहमा विश्वविद्यालयको कार्यक्रम अध्यापन गराउनु पर्ने भए पनि कलेजले डिप्लोमा कार्यक्रम पढाउने गरेको पाइएको हो। बेलायतको सन्डरल्यान्ड विश्वविद्यालयबाट सम्बन्धन लिएको यो कलेजले 3 वर्षीय स्नातक तहका IT कार्यक्रममा 2 वर्ष पियर्सनको बीटेक एचएनडी डिप्लोमा कार्यक्रम अध्यापन गराउने गरेको छ। कलेजले 3 वर्षीय स्नातक तहमा 2 वर्ष डिप्लोमा कार्यक्रम अध्यापन गराउने र त्यसलाई क्रेडिट ट्रान्सफर मार्फत टपअप गरी 1 वर्ष सन्डरल्यान्ड विश्वविद्यालयको कार्यक्रम पढाउने गरेको छ, जुन गर्न पाइँदैन। स्नातक र त्योभन्दा माथिल्ला तहका कार्यक्रम सञ्चालन गर्न स्वीकृति लिएका शिक्षण संस्थाले विश्वविद्यालयकै पाठ्यक्रम अध्यापन गराउनुपर्छ। विदेशी शिक्षण संस्थाको सम्बन्धमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिकाले डिप्लोमा कार्यक्रमलाई नचिन्ने भएकाले विश्वविद्यालयकै कार्यक्रम सञ्चालन गर्नुपर्ने अन्तर्राष्ट्रिय शिक्षा प्रदायक संस्था आइप्यानका एक सदस्य बताउँछन्। सन् 2016 पछि विदेशी सम्बन्धन प्राप्त कलेजमा डिप्लोमा कार्यक्रम बन्द गरिएको उनले जानकारी दिए। विदेशी सम्बन्धन प्राप्त कलेजले विश्वविद्यालयका कार्यक्रम अध्यापन गराउँदा त्यसको लागत धेरै हुने र डिप्लोमा अध्यापन गराउँदा खर्च कम लाग्ने भएकाले विद्यार्थीलाई भ्रममा पारेर डिप्लोमा कार्यक्रम अध्यापन गराउने गरिन्छ। थोरै रकमको प्रलोभनमा परी कलेजहरूले डिप्लोमा कार्यक्रम पढाउने गर्छन्। आइएसएमटी कलेजले सञ्चालन गरेको डिप्लोमा कार्यक्रमलाई शिक्षा मन्त्रालयले पनि साथ दिएको छ। शिक्षा मन्त्रालयले गत चैत 8 गते सार्वजनिक गरेको विदेशी सम्बन्धन प्राप्त कलेजहरूको विवरणमा आइएसएमटी कलेज काठमाडौँले बेलायतबाट पियर्सनको बीटेक कार्यक्रमको सम्बन्धन लिएको देखिन्छ, जसलाई शिक्षा मन्त्रालयले समेत स्वीकृति दिएको छ। शिक्षा मन्त्रालयको उच्च शिक्षा शाखाका सहसचिव परशु तिवारीले निर्देशिका जारी हुनुभन्दा पहिला नै डिप्लोमा अध्यापन गराउने अनुमति लिएका कलेजले कार्यक्रम सञ्चालन गर्न पाउने बताउँछन्। तर सहसचिव तिवारीले भनेको कुरा निर्देशिका अनुसार मेल खाँदैन। निर्देशिकाको परिच्छेद 7 को 17 नम्बर बुँदामा निर्देशिका जारी हुनुभन्दा अघि सञ्चालनमा रहेका शिक्षण संस्थाले निर्देशिका जारी भएको 6 महिनाभित्र मन्त्रालयबाट निर्देशिका अनुसार अनुमति लिनुपर्ने उल्लेख गरिएको छ। निर्देशिकाको परिच्छेद 7 को बुँदा 17 मा लेखिएको छ, यो निर्देशिका प्रारम्भ हुनुभन्दा अघिदेखि कुनै विदेशी विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धन लिएर नेपालमा उच्च माध्यमिक तह वा सोभन्दा माथिल्लो तहको शिक्षण संस्था सञ्चालन गरेको भए यो निर्देशिका प्रारम्भ भएको मितिले 6 महिनाभित्र मन्त्रालयबाट अनुमति लिइसक्नुपर्नेछ। सो बमोजिम निर्धारित अवधिभित्र अनुमति नलिएका शिक्षण संस्था स्वतः बन्द भएको मानिनेछ। उक्त बुँदाको अर्थ निर्देशिका जारी भएको 6 महिनाभित्र निर्देशिका बमोजिम मन्त्रालयबाट अनुमति नलिए स्वतः शिक्षण संस्था बन्द हुन्छन् भन्नु हो। पहिलाकै नियम अनुसार चल्न पाइने हो भने निर्देशिका जारी हुनुको अर्थ शिक्षा मन्त्रालयले प्रश्न पार्नुपर्छ। कुनै पनि शिक्षण संस्थाले आफ्नो शाखा विस्तार गर्न पाउने कानुनी प्रावधान नभए पनि आइएसएमटीले देशभर 4वटा शाखा कलेजहरू सञ्चालन गरेको छ। कानुनको छिद्र दुरुपयोग गर्दै शाखा कलेजहरू विस्तार गरेको आइएसएमटीले एउटा शाखाका लागि अनुमति लिएको कार्यक्रम अर्को शाखामा सञ्चालन गर्ने गरेको छ, जुन गर्न पाइँदैन। आइएसएमटीका 4वटै शाखाले सञ्चालन अनुमतिदेखि कार्यक्रम सञ्चालनका लागि छुट्टा छुट्टै अनुमति लिनुपर्ने हुन्छ। तर यो कलेजले एक ठाउँका लागि सञ्चालन स्वीकृति लिएको कार्यक्रमलाई अन्य शाखा कलेजमा पनि सञ्चालन गर्ने गरेको छ। त्यसको एउटा बलियो प्रमाण आइएसएमटी कलेजको बदमासी सञ्चालन अनुमति नै नपाएको एमबीए कार्यक्रममा विद्यार्थी भर्ना शीर्षकमा फरकधारले यसअघि प्रकाशन गरेको समाचार पनि हो। फरकधारले उक्त शीर्षकमा समाचार प्रकाशन गरेपछि कलेजले आफ्नो फेसबुक पेजबाट समेत एमबीए कार्यक्रम हटाएको थियो। डिप्लोमा कार्यक्रमलाई पनि यो कलेजले आफ्ना शाखा कलेजहरूमा समेत सञ्चालन गर्ने गरेको छ। आइएसएमटी पोखराले पियर्सनको डिप्लोमा कार्यक्रम पढाउने गरेको तथ्य फरकधारले प्राप्त गरेको छ। शिक्षा मन्त्रालय र सम्बन्धित शाखा विदेशी सम्बन्धन प्राप्त कलेजमा भएका यस्ता विकृतिका विषयमा जानकार भए पनि अख्तियार प्राप्त निकाय नै मौन बस्दा विदेशी डिग्री उपलब्ध गराउने नाममा विद्यार्थी र अभिभावकबाट मनलाग्दी रकम असुल्न पल्केका यस्ता कलेजहरूको मनोमानी दिनहुँ बढिरहेको छ।